नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, देश चटकेहरूको मुठीमा छ। जसले चटक र जादु गर्न सक्छ उही सत्तामा पुग्छ र टिक्छ। यो कुरा गएका 33 वर्षमा जनताले आँखै अघि अनुभव गरे। जनतालाई उल्लु बनाउने र सत्ता राजनीतिको धन्दा चलाउनेहरूको कर्म नै हो। यही कलाकै माध्यमबाट उनीहरू बारम्बार सत्तामा पुग्छन् र जनतालाई उल्लु बनाउँदै राष्ट्रिय गौरवका आयोजनालाई ठट्यौलीको थलो बनाउँछन्। सधैँ जनतालाई चटक देखाएर राजनीतिको खेती लगाउँदै आएका उनीहरूले पछिल्लो समय छट्टु स्यालको कथालाई पनि माथ खुवाउने गरी मेलम्चीको पानी उद्घाटनमा कसरी चर्ती कला देखाए त्यो देखाउने छौँ आजको खबरभित्रको खबरमा। छट्टु शासकहरूले छट्टु स्याललाई पनि माथ खुवाउने गरी एउटा त्यस्तो राष्ट्रिय गौरवको आयोजनामा मजाक गरे। हरेक आयोजनाको उद्घाटन त एक पटक गरिने प्रचलन छ, तर राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनामा गरिएको ख्यालठट्टा एकादेशको छट्टु स्यालको कथा जस्तै छ। जति पटक मेलम्चीको पानी काठमाडौँमा चुहिन्छ उति पटक उद्घाटनको तमासा देखाइन्छ। शासकहरूले हाँसी मजाक र चर्ती कला देखाएको मेलम्ची खानेपानी आयोजनामा अर्बौं पैसा बग्यो। 3 दशकदेखि मेलम्ची मेलम्ची भन्दा भन्दै पुस्तौँ पुर्याएको मेलम्चीको पानीमा यति पैसा बग्यो। यो हेर्नुहोस्। आजभन्दा 3 दशक अघिको कुरा हुँदो हो, जति बेला मेलम्चीको पानी काठमाडौँ ल्याउन सकिन्छ भन्ने सपना बेचेर राजनीति गरिएको थियो। 2045 सालतिरबाट प्रारम्भ गरिने भनिएको यो आयोजना 2 वर्षपछि धेरै बहस र छलफल भएको थियो। 2047-48 सालतिर यो आयोजना अगाडि बढाउने भन्ने प्रक्रिया सुरुवात भएको थियो। यो परियोजना बनाउन धेरै समय लाग्यो। बल्ल तल्ल 2055-56 सालतिर काम थालियो। त्यो बेलादेखि बनाउन थालेकै 25-26 वर्ष बढी भइसक्यो। यति धेरै समय बितिसक्दा पनि पूर्ण रूपमा पानी आउन सकेको छैन। 65 अर्ब रुपैयाँ बगिसक्यो, तर मेलम्चीको पानी आएन। त्यही अन्त्यहीन आयोजना त 6 पटक उद्घाटन गरिसके राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूले। मेलम्ची परियोजनाको पटक पटक उद्घाटन काठमाडौँमा गरे पनि उद्घाटन गर्दा पानी पनि झारे, तर महिना दिनपछि उद्घाटन गरेको धारामा पानी आउँदैन। यता ती धाराको अवस्था हेर्ने हो भने टिठ लाग्दो छ। मेलम्ची खानेपानी आयोजनाका नाममा पैसाको खोलो मात्रै बगाइएको छैन। त्यो हिसाब गर्ने हो भने मेलम्चीको पानी भन्दा पनि धेरै पैसा बगेको छ। मेलम्ची खानेपानी आयोजनामा अर्बौं रुपैयाँ यत्तिकै मात्रै बगाइएको छैन। त्यो काकाकुल काठमाडौँवासीको तिर्खा मेटाउनका लागि हो। त्यति धेरै पैसा खर्च भए पनि स्थायी रूपमा पानी आउने हो या होइन कुनै टुङ्गो छैन।
केही वर्षभित्रमा अर्को चरणमा काठमाडौँ उपत्यकाभित्र खानेपानी वितरणको कार्य नयाँ वितरण सञ्जाल मार्फत समानुपातिक, सुरक्षित तथा तोकिएको परिमाणको खानेपानी सेवा 24 घण्टा उपभोक्ता सदस्यहरूको धारामा वितरण गरिने व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायलाई निर्देशित गर्न चाहन्छु।
मेलम्ची खानेपानी आयोजना बनाउन थाल्नुभन्दा पहिले त्यसको राम्रोसँग वातावरणीय भौगर्भिक प्रभाव के के पर्न सक्छन्, त्यसको आर्थिक प्रभाव के पर्न सक्छ, त्यसको सामाजिक समस्याहरू के आउन सक्छन् भन्ने बारेमा गम्भीर रूपले चिन्तन र मनन गरेर मात्रै एउटा निष्कर्षमा पुग्नु पर्थ्यो। तर यो विषयमा ध्यान नदिएका कारण नै अहिले नयाँ नयाँ समस्या आएको हो। यो परियोजनामा अर्बौं रकम स्वाहा भएको छ। अहिलेसम्म एउटै परियोजनाको छैटौं पटक उद्घाटन गरिएको छ। त्यो पनि राष्ट्रपतिदेखि दुई प्रधानमन्त्री मन्त्रीसम्मले उद्घाटन गरेका छन् भने 65 अर्बभन्दा बढी रकम सकिएको छ। यता लगानी भने अर्बौंको छ, तर उता प्रतिफल भने शून्य जस्तो छ। झन बेला बेला आयोजनामा देखिने समस्याको त चाङ नै छ, तर ती समस्याको दीर्घकालीन समाधान गर्ने उपाय भने सरकारले सोच्न समेत भ्याएको छैन। तर आयोजना पूर्ण रूपमा सम्पन्न भई नसक्दै प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई उद्घाटनकै हतारो छ।
मेलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्रे र लार्गोको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु। एउटा मात्र स्रोतको भरमा नपर्न काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नको लागि वैकल्पिक स्रोतहरू सिस्नरी, महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको छ।
यदि मेलम्चीको पानी उद्घाटन नगरे पछि पो परिने हो कि भन्ने मनोविज्ञानका साथ उद्घाटन गर्ने होड नै चलेको छ। यता उपत्यकावासीको तिर्खा खपी नसक्नुको उस्तै छ। भूगर्भविदहरूले मुहानको माथिल्लो भेगबाट बाढी पहिरो आउने खतरा कायम रहेको बताइरहेका छन्। मेलम्ची आयोजनाको मुख्य ऋणदाता एसियाली विकास बैंक एडिबीले गरेको अध्ययनले मुहान 1.5 किलोमिटर माथि सार्नुपर्ने निष्कर्ष निकालेको छ। मेलम्ची खानेपानी विकास समितिलाई एडिबीले उक्त जानकारी गराइसकेको छ। अहिले अस्थायी रूपमा ल्याइएको पानी बर्खा अघि मात्रै हो। एडिबीले अहिलेको हेडवर्क्सबाट करिब 1.5 किलोमिटर माथि सडक थलीमा इन्टेक बनाउन सुझाएको छ। एडिबीले पैसा मात्रै दिएन, दबाब पनि दियो। परामर्शका नाममा दबाब र प्रभावमा पारेर आयोजना अघि बढाइयो, जसको परिणाम आयोजना अन्त्यहीन भयो। मेलम्ची आयोजनाका नाममा भएका भ्रष्टाचार त कति भए कति। आयोजनामा पुग्ने पहुँच मार्ग सडकमा भ्रष्टाचार, सुरुङ मार्ग निर्माणमा भ्रष्टाचार, काठमाडौँमा पाइपलाइन बिछ्याउने काममा भ्रष्टाचार, सामाजिक काम भनेर अकुत भ्रष्टाचार, जग्गाको मुआब्जाका लागि पैसा गरेर ठूलो धनराशि खर्च भएको छ। केही आयोजना प्रमुखहरू, नीति निर्माताहरू, ठेकेदारहरूले त्यसबाट फाइदा उठाए। मेलम्ची क्षेत्रका स्थानीयवासीका लागि पनि जोखिमको जोखिम नै रह्यो। काठमाडौँका मानिसले पनि पानी खान पाएनन्। काठमाडौँको तिर्खा मेटाउने सपना हो र थियो मेलम्ची खानेपानी आयोजनाको। तर करिब 3 दशक पुग्दा पनि मेलम्चीको पानी ढुक्कसँग आउँछ भन्नेमा छैनन् काठमाडौँवासी। 65 अर्ब बढी मेलम्चीका नाममा यो राज्यले पैसा बगायो, तर पानी बगेन मेलम्चीको। दूरदर्शिता भन्दा परामर्शदाताको उक्साहटमा आयोजना अघि बढाउँदा मेलम्ची मेलम्ची भन्दै 3 पुस्ता धकेलिएको छ भने काठमाडौँको प्यास झनै चुलिएको छ। तैपनि मेलम्चीका नाममा बैराग लाग्दो चर्तीकला छ हाम्रा देशका शासकहरूको। प्रधानमन्त्रीहरूको मेलम्ची पानी उद्घाटन र छट्टु स्यालको कथा कस्तो छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज मेलम्चीका नाममा 65 अर्ब बढी बगिसक्यो। हरेक वर्ष आउने बाढीको त्रास उस्तै छ। कुन बेला बाढी आउँछ अनि बगाउँछ भन्ने भयभीतमै उद्घाटन गरिन्छ।
पटक्कै पछि प्रधानमन्त्री मन्त्रीहरूले उद्घाटन गरेर लोक हँसाएका छन्। यिनीहरूलाई लाज शरम भन्ने त कति पनि छैन। तर आज देश र जनता लाजले मुख छोप्ने अवस्थामा पुग्दा पनि सरकारी चर्ती कला र हाँसी मजाक भने निकै बैराग लाग्दो छ। यिनीहरूको यो चर्ती कला र छट्टु स्याल बनेको राजा उनको यो लोककथा भने ठ्याक्कै मिल्दोजुल्दो छ। यो हेर्नुहोस्। यो देशका शासकको चटक र चर्ती कला नक्कली स्यालको कथासँग हुबहु मिल्छ। त्यसो भए हाम्रा नेता र त्यो स्यालको कथा कसरी उस्तै उस्तै मिल्यो होला? हाम्रा नेताको चालामाला र छट्टु स्यालको कथा यस्तो छ, यो हेर्नुहोस्।
Other animals on the way.
एकादेशमा एउटा छट्टु स्याल बस्दो रहेछ। स्याललाई निकै भोक लागेछ। भोक लागेपछि ऊ एक दिन नदीको किनारै किनार खानेकुरा खोज्दै थियो। त्यसै क्रममा जाँदा जाँदै एउटा छोपेर राखेको ठूलो ड्रम देखेछ। स्याललाई लाग्यो कि पक्कै यस ड्रमभित्र केही खानेकुरा होला। स्यालले विचार गरेछ केही खानेकुरा हुन सक्छ भन्दै ड्रमभित्र पसेछ। त्यो ड्रममा कुनै खानेकुरा थिएन, बरु त्यसभित्र धोबीले लुगा रङ्ग्याउन निलो रङ घोलेको पानी रहेछ। स्याल ड्रमबाट निक्लँदा त निलो रङको भएछ। नदीमा गएर शरीरभरि लागेको रङ पखाल्न खोज्यो त्यो स्यालले, तर पानीमा उसले निलो रङ शरीरभरि देखेपछि यसो विचार गरेछ। उसले गजबको जुक्ति निकालेछ अनि अब त म निलो रङको भएँ, कसैले पनि मलाई स्याल भनेर चिन्दैनन्। जङ्गलमा पुगेर मलाई भगवानले स्वर्गलोकबाट जङ्गलको राजा बन्न पठाएको भन्छु। हो, त्यही योजनासहित त्यो छट्टु स्याल जङ्गल गएर सिंहको दरबारमा पुगेछ अनि सिंहलाई भनेछ, महाराज म स्वर्गलोकबाट आएको, आजदेखि जङ्गलको राजा म हुँ भनेछ। हो न हो, निलो रङको अचम्मको जनावर देखेपछि सिंहले पनि पत्याइदिएछ अनि खुरुक्क आफ्नो सिंहासन छोडिदिएछ। छट्टु स्याल निकै रमाउँदै मिठो परिकार खाएर बसेछ जङ्गलको राजा भएर।
One day, the Fox King heard a pack of foxes howling.
एक दिन जङ्गलमा एक हुल स्यालहरू कराउँदै आए। छट्टु स्यालको सिंहासन नजिकै निलो रङ दलेर राजा भएको त्यो स्याल पनि कराइरहेका स्यालहरूको ताल छोपेर कराएछ। त्यसपछि उसको नक्कली पोल खुल्यो अनि जङ्गलका सबै सबै जनावर आएर उसलाई कुटेछन् अनि राजाको सिंहासनबाट छट्टु स्याललाई गलत्याइदिएछन्। हो, यही नक्कली स्याल जस्तै हाम्रो यो देशका प्रधानमन्त्रीहरूले राष्ट्रिय गौरवको आयोजना मेलम्चीको पानीमा उस्तै छट्टु र चटक धन्दा गरे। एकादेशको त्यही चटके स्याल जस्तै मेलम्चीको खानेपानी जति पटक पानी चुहिन्छ उति पटक उद्घाटन गरे यो देशका चटकेहरूले। बल्ल तल्ल करिब 30 वर्षपछि काठमाडौँमा पानी झर्यो अनि 2077 फागुनमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरे। पानीको दिगोपना भन्दा पनि सस्तो लोकप्रियताका लागि उनै ओलीले उद्घाटन गरेका थिए। आफूले मात्रै गरेनन्, त्यस्तो चटक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उद्घाटन गर्न शुभ साइत पनि मिलाइदिए। एमाले अध्यक्ष ओलीको त्यही चटकलाई हालका बहालवाला क्रान्तिकारी प्रधानमन्त्री पुष्पकमल दाहालले पनि पछ्याए। त्यही छट्टु स्यालको कथामा भनिए जस्तै प्रधानमन्त्री प्रचण्डले पनि निलो रङ दलिएको स्याल जस्तै नाटक गरे। चटक र छट्टु कला देखाएर सत्ता विमान उडाइरहेका उनी पनि सोमबार सिंहदरबारमा पानी पिएर छट्टु कला देखाए। उनको त्यो अद्भुत छट्टु कलालाई काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरे, जहाँ उनले भने, सम्माननीय प्रधानमन्त्रीज्यू कति पटक मन जित्नुहुन्छ, यो एउटा मन भन्दै कटाक्ष गरे।
प्रधानमन्त्रीको प्रचण्डीय छट्टु कलालाई तीखो आलोचना गरे।
तोकिएको भन्दा अगाडि नै काठमाडौँ उपत्यकामा वितरणको कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक परामर्शदाता, निर्माण व्यवसायी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
पक्कै पनि यो देशका प्रधानमन्त्री हौन् या मन्त्री, यिनीहरूको चालामाला यही छट्टु स्यालको कथा जस्तै छ। जनता र देशलाई झुक्क्याउने अनि सत्ता टिकाउने उनीहरूको धर्म हो। यही बेधर्मको व्यापार गरेर उनीहरूको रजाई चलेको छ गएको 33 वर्ष यता। यिनीहरूले यही छट्टु स्याल जस्तै रङ घसेर जनतालाई उल्लु बनाउँछन्। छट्टु स्याल होस् या छेपारोलाई पनि मात खुवाउने गरी उनीहरूको चटक अचम्मको छ। उनीहरूले सधैँ जनतालाई बेकुफ ठान्छन्। यस्तै जनतालाई बेकुफ बनाउने एउटा राष्ट्रिय गौरवको आयोजना हो मेलम्ची खानेपानी आयोजना। काकाकुल काठमाडौँको तिर्खा मेटाउने सपनाले अघि सारिएको मेलम्ची पटक पटक चटक र चर्तीकला देखाउने चटकेहरूको कथा देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, यी चटके नेताहरूको चर्ती कलाले उनीहरूको राजनीतिक दोकान मौलाएको छ, झाँगिएको पनि छ, राम्रो फसल दिएकै छ। तर जनतालाई उल्लु बनाएर दशकौं झुलाउने यी चटकहरू सत्तामै छन्। जति बेलादेखि मेलम्ची खानेपानी आयोजनाको प्रारम्भ भएको थियो, राष्ट्रिय गौरवको आयोजना उद्घाटनमा आफ्नो नाम शिलामा खोपाउन र सत्ता टिकाउनका लागि उनीहरूको यस्तै चटक हुँदै आएको छ। मेलम्ची खानेपानी आयोजनामा पनि यस्तै छट्टु स्याललाई पनि मात खुवाउने गरी चटक गरिएको थियो। यसरी यो हेर्नुहोस्। गत सोमबार सिंहदरबारमा एउटा चटक भयो। त्यो चटक हो सिंहदरबारमा क्रान्तिकारी प्रधानमन्त्रीले धुमधामले उद्घाटन गरे। छट्टु स्यालको कथालाई पनि मात खुवाउने गरी तत्कालीन प्रधानमन्त्री केपी ओलीको चटकलाई पनि बिर्साउने गरी उनले दोहोर्याए मेलम्चीको पानी उद्घाटन गरेर। 65 अर्ब बढी पैसा बगिसकेको मेलम्चीमा पानी दिगो रूपमा बग्छ या बग्दैन कुनै टुङ्गो छैन। त्यो अहिले नै यसै भन्न त सकिन्न, तर मेलम्चीको पानीले काठमाडौँको तिर्खा नमेटाए पनि चटके नेताहरूको चटक देखाउने मज्जाको खेल भने अवश्य भएको छ र अझै हुँदै जान्छ होला। चटक नम्बर 1। केपी ओली त्यस्ता मानिस हुन् जसले जनतालाई सपना बाँड्न विद्यावारिधि नै गरे र गरिरहेका छन्। रेल स्टेसनदेखि घर घरमा ग्यास पाइप पुर्याउने सपनाको व्यापार गरेका उनैले पहिलो पटक आयोजना सम्पन्न नहुँदै मेलम्चीको धारा उद्घाटन गरे र कीर्तिमान राखे। काठमाडौँको भ्रिकुटी मण्डपमा यही पहेँलो धारा खोलेर उधुम गरेका थिए केपी ओलीले। तत्कालीन प्रधानमन्त्री ओलीको त्यो उधुम उद्घाटन भएको मिति हो 2077 फागुन महिना। जति बेला उनले यही धारा उद्घाटन गर्दै विश्व विजेता झैँ हुङ्कार र तमासा गरेका थिए। चटक नम्बर 2। देशकै पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मेलम्चीको पानी उद्घाटन गरिन्। यिनले पनि मेलम्चीको पानी उद्घाटन गर्न छोडिनन्। ओलीकै लहलहमै उनले पनि 2077 साल चैत महिनामा मेलम्चीको धारा दोस्रो पटक उद्घाटन गरेकी हुन्। उनले ओलीको चटके कलालाई पछ्याउँदै उनले पनि मेलम्चीको धाराको भव्य उद्घाटन गरेकी हुन्।
चटक नम्बर 3। माओवादीको ब्यानरमा राजनीतिमा उदाएका मानिस हुन् मणि थापा। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग राग भाव नमिलेपछि ओली नेतृत्वमा पुगेका उनी पनि यो देशको खानेपानी मन्त्री भए। उनै तत्कालीन ओली सरकारका खानेपानी मन्त्री भएका थापाले पनि मेलम्चीको धारा उद्घाटन गरेर फेरि चटक देखाए। मिति 2077 असार महिनामा उनै अर्का चटके मन्त्रीले मेलम्चीको धारा उद्घाटन गरे र लोक हँसाएका थिए। चटक नम्बर 4। मिति थियो 2079 वैशाखको। तत्कालीन देउबा सरकारमा खानेपानी मन्त्री थिए कङ्ग्रेसका नेता उमाकान्त चौधरी। उनै चौधरीले मेलम्चीको पानी उद्घाटन गरेर अर्को मन्त्रीको चटक पनि देखाए। पानीको दिगोपना भन्दा आफ्नै नाम खोप्न उनले मेलम्ची धारा धुमधामले उद्घाटन गरेका हुन्। तत्कालीन प्रधानमन्त्री ओलीको पथ पछ्याउँदै कङ्ग्रेसी मन्त्रीले यस्तो रमिता देखाएका थिए। चटक नम्बर 5। मेलम्ची खानेपानी आयोजना शासकहरूका लागि यस्तो भयो बिरालोले मुसो खेलाए झैँ। मन्त्री हुन् या प्रधानमन्त्री नै किन नहुन्, उनीहरूको धन्दा बिरालोले मुसा खेलाए झैँ छ। मन्त्री हुनु प्रधानमन्त्री हुनु भनेको उनीहरूका लागि मेलम्चीको पानी उद्घाटन गर्नु मात्रै हो जस्तै भाष्य बनाएका छन्। यस्तै भाष्य बनाउने उनै मानिस हुन् कङ्ग्रेसबाट खानेपानी मन्त्री भएका उमाकान्त चौधरी। 2079 सालको वैशाखमा उनैले उद्घाटन गरेको धारा त्यसै सालको 8 महिनापछि मङ्सिर महिनामा फेरि मेलम्ची धारा उद्घाटन गरेर कीर्तिमान राखे। चटक नम्बर 6। एमाले अध्यक्ष केपी ओली भएको बेला पहिलो पटक उद्घाटन भएको थियो मेलम्चीको धारा। त्यो उद्घाटनको सिलसिला रोकिएन। जति पटक मन्त्री र प्रधानमन्त्री फेरिए पनि उति पटक उद्घाटन गरेर रमिता देखाए सबै सबैले। यही रमितामा नयाँ इँटा थपे क्रान्तिकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। उनै प्रधानमन्त्री दाहालले त्यही चटकेको सिलसिला गएको सोमबार अर्थात् मिति 2080 माघ 1 गते धुमधामले उद्घाटन गरे मेलम्चीको पानी सिंहदरबारको आफ्नै कार्यालय परिसरमा। यो देशका शासकहरूको खेलौना जस्तै बनेको मेलम्ची अहिलेसम्म 6 पटक त उद्घाटन मात्रै भइसक्यो। आउँदा दिनमा पनि कति पटक उद्घाटन हुने हो त्यो अहिले नै भन्न त नसकिएला, तर जति बेलासम्म राजनीतिक चटकेहरूको चर्ती कलाको यस्तो मजाको खेल भइरहन्छ त्यति बेलासम्म यस्ता चटक यो देशका जनताले हेर्नुपर्ने र देख्नुपर्ने नियति हुन सक्छ। हो दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजनामा यो देशका प्रधानमन्त्री प्रचण्ड हुन् या यस अघिका उखान टुक्काका दिग्गजन प्रधानमन्त्री केपी ओली जस्तै कङ्ग्रेसबाट मन्त्री भएका उमाकान्त चौधरी हुन्, एमालेबाट मन्त्री भएका मणि थापा नै किन नहुन्। यति मात्रै होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत उद्घाटन गरिन् प्रधानमन्त्री र मन्त्री जस्तै चटके गरेर। त्यही चटकको विरासतलाई अक्षुण्ण राख्दै क्रान्तिकारी प्रधानमन्त्री प्रचण्डले पनि गएको सोमबार मेलम्ची खानेपानीको धारा उद्घाटन गरे छट्टु स्यालको कथासँगै आफूलाई परिभाषित गरेर। सरकार तथा विदेशी दाताको पैसाको ओइरो हालेर अन्त्यहीन आयोजनाको खेतीपाती जारी छ। त्यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरे मेलम्ची खानेपानी आयोजना। फेरि आउँदा दिनमा यस्तै चटके कङ्ग्रेसबाट देउबा प्रधानमन्त्री भएर नगर्लान् भन्न चाहिँ सकिन्न। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।